सुवेदीको नेतृत्वसँग सन्तुष्टि छैनन् लिङदेन थापा। बजेट सम्बोधन गर्ने राजनीतिक सहमति, विद्युतमा टेक एन्ड पे पिपिएको व्यवस्था हटाइने घोषणा। कहाँ पुग्यो आयल निगमको पेट्रोलियम पाइप लाइनका दुई परियोजनाहरू? यसमा सम्पूर्ण जानकारी। कुलिङ पिरियड संसदको क्षेत्र अधिकारमा हस्तक्षेप प्रयास। दुर्घटनाभन्दा 3 महिना अघि फेरिएको थियो एयर इन्डियाको दायाँ इन्जिन। राजनीतिक मुद्दा उठाउनु पर्ने पार्टी अदालती मुद्दामै अल्मलियो। मेटमणि चौधरी विरुद्ध बैंकिङ कसुरमा हुलाक मार्फत उजुरी दर्ता, दर्शकबिन हुन बाँकी। आलमलाई उन्मुक्ति दिने दुई न्यायाधीश न्याय परिषदमा तानिए। सुनचाँदी व्यवसायीको आन्दोलन स्थगित, असार मसान्तसम्म अल्टिमेटम दिने। नागरिकता विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश। आफ्नै निर्णयबाट पछि हटे बालेन, 4 जनालाई पुरानै जिम्मेवारी। निर्वाचनमा थ्रेसहोल्डको प्रतिशत घटाउन नेमकीको माग। विकासशील राष्ट्रमा स्थानान्तरण गर्ने सम्बन्धी प्रतिवेदन राष्ट्रिय सभामा पेश। धुलीखेल नगरसभाले गर्यो प्रदेश सभा खारेजका लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने तयारी। आम सुकुम्बासी सङ्घद्वारा काठमाडौँ महानगरपालिका घेराउ गर्ने चेतावनी। अन्तिम फैसला नआएसम्म आधिकारिक एनआरएन हामी नै हौ, महेश श्रेष्ठको भनाई। बागमती सहित यी प्रदेश 5 प्रदेशमा वर्षा हुने। इजरायलबाट नेपाली फर्काउन के गर्दैछ परराष्ट्र मन्त्रालय? यसमा सम्पूर्ण जानकारी। सेयर बजारमा 24 अङ्कको गिरावट, 11 अर्ब माथिको कारोबार। पत्रकारलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सरकारले पहल गर्छ, सञ्चार मन्त्री गुरुङको भनाई। रासपाले भन्यो राजदूत बार्सलाई लेखेको पत्र र भिजिट भिसा प्रकरण एकै नभएको बताए। आगामी आवाको बजेट अर्थतन्त्र निर्माणको सङ्कटकालीन सहित प्रस्तुत भएको छ, अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। न्यायालयलाई प्रभावित पारेको भन्दै कानुन मन्त्रीको कल डिटेल सार्वजनिक गर्न सांसदमा माग। सिरामा युवतीको छुरा प्रहारबाट युवक घाइते। सचिवहरूको दबावमा सरकारले अड्कायो निजामती विधेयक। राजनीतिक द्वन्द्व हटाएर शान्ति प्रक्रियाको बाटोमा अगाडि बढिरहेका छौँ, मन्त्रीको भनाई। भिजिट भिसा प्रकरणलाई मानव तस्करीसँग जोडेर हेर्न मिल्दैन, सांसद घिमिरे। सुदूरपश्चिममा 3900 योजनालाई 1000देखि 1 लाखसम्म बजेट घोषित, नीतिकै धज्जी। सहकारीकै पदाधिकारीलाई ज्योति बहादुरको अनलाइन फिसिङ उल्टै ठगे 3.5 करोड। दर्शकबिन दिलभूषणको पक्षमा अदालतको आदेश, पक्राउ गर्नुपर्ने सम्मको अवस्था स्थापित गर्नुपर्ने भन्दै यस्तो घोषणा गरे। दर्शकबिन अपवाद आलमलाई सफाई दिने दुई न्यायाधीश सर्वोच्चमा तानिए। कुन कुन हुन् त यसमा सम्पूर्ण जानकारी। घरेलु श्रमिक सम्बन्धी महासन्धि C 189 अनुमोदन गर्न श्रमिकलाई ध्यान आकर्षण। 50 दिन हिरासत बस्दा रविन्द्र मिर्च बने कवि, लेखे 35 कविता। अब घर जग्गामा शुद्ध खानेपानी आउने मन्त्री यादवको भनाई। कोशीमा बजेट लेख्न ढुङ्गा दर्शकबिन नपुगेको प्रतिपक्ष दलका नेता आङबेको टिप्पणी। सुशासन कायम गर्न दल र दलका नेता पारदर्शी हुनुपर्छ, रघुवीर महासेठको भनाई। अमेरिकाले नेपालमा एमसीसी जारी राख्न खोजेकै हो त के हो वास्तविक? यसमा सम्पूर्ण जानकारी। संसदको बेलमा पल्टी कसेर पुस्तक पढ्दै राजसपा सांसदहरू। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको राजनीतिक षड्यन्त्रले बजेट संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्ष 2082-83 को बजेट सम्बोधन गर्ने सहमति गरेको छ। बाहामा आधारित आरओआर जलविद्युत आयोजनासँग खरिद गरेको विद्युतको मात्रै भुक्तानी दिने, टेक एन्ड पेका आधारमा मात्रै विद्युत खरिद सम्झौता गर्ने गरी बजेटमा गरिएको व्यवस्थापनलाई सम्बोधन गर्ने सहमति षड्यन्त्रले गरेको एक जानकारी स्रोतले बताएको छ। बुधबार बसेको षड्यन्त्रको बैठकले यो विषयमा सम्बोधनको प्रस्ताव तयार गर्न उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई जिम्मा दिएको पनि स्रोतले बताएको छ। आगामी आर्थिक वर्षको बजेटको 227 नम्बर बुँदामा विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिने बताएका छन्। रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिने भन्ने उल्लेख रहेको छ। अहिले नेपाल विद्युत प्राधिकरणले निजी ऊर्जा उत्पादकसँग उनीहरूले उत्पादन गरेको सबै विद्युत खरिद गर्ने गरी पिपिए गर्दै आएको छ। टेक अर पेको नीति अनुसार गरिने यस्तो पिपिए अनुसार आयोजनाहरूले उत्पादन गरेको विद्युत प्राधिकरणले लिए पनि नलिए पनि रकम भने भुक्तानी गर्नुपर्ने बताएका छन्। तर रन अफ रिभर आयोजनाको पिपिए टेक एन्ड पेका आधारमा मात्रै गरिने भन्ने व्यवस्था बजेटमा परेपछि त्यसले नेपालको ऊर्जा क्षेत्र नै धराशायी हुने भन्दै निजी ऊर्जा उत्पादकले आन्दोलनको घोषणा गरेको बताएका छन्। ऊर्जा मन्त्री दीपक खड्का तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव स्याम्बे दुवैले आफूहरूको जानकारी बिना यो व्यवस्था बजेटमा समेटिएको सार्वजनिक रूपमै बताइसकेका छन्। सम्बन्धित मन्त्रालय र प्राधिकरण दुवैको जानकारी बिना नै कसरी यो व्यवस्था बजेटमा पर्यो भन्ने आशंकाबीच उच्च स्तरीय राजनीतिक षड्यन्त्रमा यस विषयमा सघन छलफल भएको स्रोतले बताएको छ। ऊर्जा मन्त्रालयले प्रस्ताव नै नगरेको र मन्त्रीलाई समेत जानकारी नभएको विषय कसले कसरी बजेटमा घुसायो भनेर षड्यन्त्रको बैठकमा नेपाली काङ्ग्रेसका नेताहरूले प्रश्न उठाउनुभयो। त्यसपछि प्रधानमन्त्रीले यो व्यवस्था सम्बोधनका लागि दुई मन्त्रीहरूलाई जिम्मा दिनुभएको छ, स्रोतले बताएको छ। ऊर्जा मन्त्री खड्काले कुनै पनि हालतमा त्यो व्यवस्था समाधान हुनुपर्ने अडान राखेपछि प्रधानमन्त्रीले यस विषयमा काङ्ग्रेस नेताहरूसँग छलफल राखेको बताएको छ। सो बैठकमा प्रधानमन्त्री ओली आफैले बहालमा आधारित आयोजनाहरू आरओआरमा अन्तत समयसम्म टेक अर पेमा गर्ने सक्ने व्यवस्था पनि नभएको र गर्नुपर्ने आवश्यकता पनि नभएकाले यो व्यवस्था बजेटमा प्रस्तुत गरेको बताएका थिए। अर्ध जलवायु आयोजनामा टेक अर पेमै पिपिए हुन्छ, आरआरओआरमा चाहिँ गर्ने हुन्न भन्ने प्रधानमन्त्रीको भनाइरहेको थियो। कुनै एक ठाउँमा विद्युत प्राधिकरणले आफ्नै विद्युत उत्पादन बन्द गरेर निजी क्षेत्रको विद्युत लिएको भन्दै प्रधानमन्त्रीले यो व्यवस्था आवश्यकता रहेको बताएका थिए। प्रधानमन्त्रीले टेक एन पे सम्बन्धमा बजेटमा परेको व्यवस्थापनलाई कायमै राख्न निकै जोड गरेको स्रोतले बताउँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन 2 जेठ 2082 मा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ पिरियड राख्ने प्रस्ताव गरेका छन्। कुलिङ पिरियड भनेको राजीनामा दिएको र अवकाशको कति समयसम्म अर्को नियुक्त लिन नपाउने भन्ने व्यवस्था रहेको छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न भनेको विधेयकमा यो प्रावधान राख्ने पक्षमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस रहेको थियो। नेकपा एमाले पनि कुलिङ पिरियडकै पक्षमा रहेको थियो, तर एमाले कुलिङ पिरियड 1 वर्ष राख्नुपर्ने मत राख्दै आएको थियो। गृहमन्त्री लेखकले सरकारको तर्फबाट 2 वर्ष कुलिङ पिरियड राख्ने प्रस्ताव गरेपछि राज्य व्यवस्था समितिका सबै सदस्यहरूले त्यसमै समर्थन जनाएका छन्। त्यस दिन गृहमन्त्री लेखकले भनेका थिए, कुलिङ पिरियड 2 वर्ष राखेर जाऊ भन्दै बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाका अनुसार गृहमन्त्रीले कुलिङ पिरियड 2 वर्ष राखेर जाने प्रस्ताव गरेपछि निजामती विधेयक सर्वसम्मत पास गर्ने वातावरण बनेको बताएका छन्। 2 जेठमै समितिले विधेयक सर्वसम्मत रूपमा पास गर्ने बताएका छन्। निजामती विधेयक पारित गर्ने दिन राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सरकारका तर्फबाट 3 जना मन्त्री उपस्थिति रहेका थिए। गृहमन्त्री रमेश लेखक राज्य व्यवस्था समितिको पदेन सदस्यको हैसियतमा उपस्थिति रहेका थिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता विधेयक प्रस्तुतकर्ता मन्त्रीको हैसियतमा रहेका थिए भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त प्रधानमन्त्री केपी शर्मा ओलीबाट पत्र लिएर गएका थिए। नेपाली काङ्ग्रेसका सांसद हितराम थानीका अनुसार 3 जना मन्त्रीले नै कुलिङ पिरियड 2 वर्ष राख्ने विषयमा समर्थन जनाएका थिए। उनी सम्झन्छन्, तिनैजना मन्त्रीले तपाईँहरूले अब 2 वर्षको कुलिङ पिरियड राख्नुभयो भन्नुभयो, अब 2 वर्ष नै ठिक छ भन्नुभएको थियो। उनका अनुसार तिनैजना मन्त्रीले राज्य व्यवस्था समितिका सदस्यहरूले कुलिङ पिरियड 2 वर्ष राखेर जान सरकार लचक भए जस्तो अवकाशको उमेर 58बाट 60 पुर्याउने प्रक्रियामा लचक हुन समिति तयार हुनुपर्ने आग्रह गरेको थियो। सांसद थानी भन्छन्, 3 जना मन्त्रीले अवकाशको उमेरमा अडान नल्याइदिनुहोस्, माथिको कुरा छ, सबै कुरा मिलाउनु पर्ने भएकाले तपाईँहरूले अवकाशको उमेर लागू गर्ने प्रक्रियामा 6 महिना छोडेर 1 वर्ष गर्ने व्यवस्था मिलाउनु भयो भने आजै यो विधेयक पास हुन्छ भन्नुभएको थियो। त्यसलाई समितिले स्वीकार गरेपछि विधेयक अगाडि बढेको छ। सरकारले प्रस्तुत गरे अनुसार कुलिङ पिरियड 2 वर्ष रहने र अवकाशको उमेर ऐन लागू भएको वर्ष 58 वर्षमै अवकाश हुने, अर्को वर्ष 59 वर्षमा र त्यसपछिको वर्षमा 60 वर्ष पुगेपछि अनिवार्य अवकाश हुने गरी सहमति जुटेको बताएका छन्। सोही अनुसार तयार निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पुगेको छ। 1 असार 2082मा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टेलिभिजनको जागिर छाडेर 7 असार 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा घोषणा गरेका रवि लामिछानेले संसदीय चुनावमा अप्रत्यक्ष मत पाएका छन्। पार्टी घोषणाको 5 महिनामै प्रतिनिधि सभामा रासपा चौथो ठूलो दल बनेको छ। टेलिभिजनमा रहँदाको लोकप्रियतालाई रविले विभिन्न राजनीतिक मुद्दा उठाउँदै मतमा बदलेका थिए। यही राजनीतिक शक्तिको बलमा रवि उप प्रधानमन्त्री एवं गृहमन्त्री बनेका थिए। रासपाका अरू केही नेता पनि मन्त्री भएका हुन्, तर रवि र रासपाको यो यात्रामा ब्रेक लाग्न धेरै समय कुर्नु परेन। सभापति रवि लामिछानेले नागरिकताको परमा राजधानी हुँदै सहकारी बचत रकम अचल पचल मुद्दामा तानेको बताएका छन्। सहकारी बचत रकम अचल पचल मुद्दामा अहिले थुनामा रहेका छन्। सभापति रवि थुनामा परेपछि रासपा पनि अप्ठ्यारोमा पार्दै आएको छ। रवि लामिछानेको राजनीतिक यात्राको सफलतामा ब्रेक लाग्न 2079 माघबाटै सुरु भएको थियो। 13 माघ 2079मा सर्वोच्च अदालतका तत्कालीन कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा न्यायाधीशहरू विश्व प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सम्मानित संवैधानिक इजलासले नागरिकता प्रकरण रविलाई दोषी ठहर गरेको जनाएको छ। यो मुद्दा रविले गृह पद मात्रै नभएर सांसद पद र पार्टी सभापति पनि गुमाउनु परेको थियो। यद्यपि गुमेको सांसद पद, उप प्रधानमन्त्री एवं गृहमन्त्री र पार्टी सभापति फिर्ता लिन उनलाई धेरै समय लागेन। 2080 वैशाखमा सम्पन्न उपनिर्वाचनमा 49,300 मत ल्याएर दोस्रो पटक सांसद निर्वाचित भएको जनाएका छन्। नागरिकता प्रकरणमा सुल्झिएपछि पुरानै लयमा फर्कने तयारीमा रहेका थिए रवि, तर एकपछि अर्को मुद्दामा तानिन थाले। सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणसम्म आरोप खेप्दै अहिले उनी भैरवा कारागारमा रहेका छन्। रवि लामिछाने थुनामा हुँदा उनको बरान्डबाट चलेको रासपा पनि मुछिएको छ। सहकारी बचत रकम अचल पचलको आरोप उत्कृष्ट पुर्याउने काम काङ्ग्रेसले गरेको थियो। सत्ता समीकरण फेरिएर रवि उप प्रधानमन्त्री एवं गृहमन्त्री भएपछि उनको राजीनामा र छानबिनको माग राखेर काङ्ग्रेसले लगातार संसद अवरुद्ध गरेको थियो। निरन्तरको संसद अवरुद्धपछि एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बनेको थियो। समितिमा एमालेबाट सरिता भूषाल, काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी देवी नेउपाने, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, रासपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुव बहादुर प्रधान सदस्य रहेका थिए। यो समितिले 31 भदौ 2081मा प्रतिवेदन बुझाउँदै रासपा सभापति लामिछानेलाई सहकारी रकम अचल पचलमा अनुसन्धान गरेर कारबाही गर्नुपर्ने सम्म सिफारिस गरेको छ। सहकारीबाट प्रत्यक्ष रकम झिक्नेमा उनको भूमिका नदेखिए पनि गोर्खा मिडिया नेटवर्कमा आएको रकम खर्च गर्नमा उनको भूमिका देखिएकाले छानबिन गरी कानुन अनुसार कारबाही गर्नुपर्ने सिफारिस समिति संसदीयको प्रतिवेदनमा उल्लेख रहेको छ। यसलाई रासपाले क्लिन चिट पाएको प्रचारसहित खुसियाली मनाएका छन्, तर समितिको यही सिफारिसमा टेकेर अनुसन्धान अघि बढाउँदा लामिछाने कारागारमा रहेका छन्। छानबिन समिति गठन हुँदा गृहमन्त्री रहेका लामिछानेले प्रतिवेदन बुझाउने बेला सत्ता समीकरण फेरबदल भएर प्रतिपक्षमा पुगिसकेका थिए अनि 2 कार्तिक 2081मा पार्टी कार्यालय वनस्थलीबाट लामिछाने पक्राउ परेका हुन्। काठमाडौँबाट पक्राउ गरेर कास्की लगिएका लामिछानेमाथि मुद्दाको चक्कर भने चलिरहेको बताएका छन्। लामिछाने पक्राउ परेपछि सिङ्गो रासपा बचाउमा उत्रिएको थियो। काठमाडौँ लगायत सबै जसो जिल्लाबाट नेता कार्यकर्ता पोखरा गएर सभापति पक्राउको विरोध उत्राएका थिए। पार्टी सङ्गठन विस्तारतिर लाग्नुपर्ने नेता कार्यकर्ता सभापतिमाथि लागेको मुद्दालाई प्रतिशोधको रूपमा लिँदै सडकमा उत्रिएका हुन्। मुद्दा एक व्यक्ति रविमाथि लागेको देखिए पनि यसले समग्र रासपालाई प्रभावित पारेको रासपाको प्रदर्शनबाट छर्लङ्ग रहेको थियो। कतिसम्म भने सभापति लामिछाने कास्की प्रहरीको हिरासतमा रहँदा त्यहाँबाट पार्टी चलाएको भन्नेसम्म आरोप लगाएको थियो। उनलाई भेट्न रासपाका नेताहरू निरन्तर हिरासत धाइरहेका थिए। त्यस बेला कास्की प्रहरीका एक अधिकृत भन्छन्, उनलाई दैनिक 15-20 जना भेट्न आउँथे। भेट्न आउने सबैजसो रासपाकै नेता हुन्थे। कास्की प्रहरीमा रासपा नेताहरूको भिड लागेपछि हिरासतमै मिटिङ राखेर पार्टी चलाएको भन्ने पनि टिप्पणी रहेको छ। राजनीतिक विश्लेषक तथा प्रधानाध्यापक कृष्ण पोखरेल पनि रवि नहुँदा त्यसको असर पार्टीमा परेको बताएका छन्। रासपा रविकै प्रयासबाट बनेको पार्टी हो। उनी नहुँदा अहिले रानो हराएको मौरी जस्तो भयो पोखरेलले बताएका छन्। 83 दिनपछि 25 पुस 2081मा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएपछि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी धरोटीमा रिहाई भएका थिए। लामिछाने विरुद्ध कास्कीमा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दर्ता गरिएकाले निकै बलियो रहेको दावी गरेको बताएका छन्, तर उनी धरोटीमा रिहाई भएको बताएका छन्। लामिछानेको यो रिहाईले उनका शुभचिन्तक र पार्टीलाई केही राहत भएको छ। तर काठमाडौँको कालीमाटी स्थित स्वर्णिम लक्ष्मी सहकारी ठगी प्रकरणमा उनी विरुद्ध अर्को मुद्दा दायर भइसकेको थियो। उनी आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थिति भएका थिए। 2 माघमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले इजलासले 60 लाख धरोटीमा रिहाई गर्न आदेश दिएपछि लामिछाने रिहाई भएका हुन्। दुईवटा अदालतबाट रिहाई भएपछि रासपाका नेता कार्यकर्तादेखि रवि स्वयम्भूले पनि अदालतप्रति सम्मान रहेको भन्दै खुसी व्यक्त गरेका छन्। उनी माथि मुद्दा यति मात्रै सीमित थिएन भन्दै जानकारी समेत दिँदै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद तथा प्रमुख सचेतक मेटमणि चौधरी विरुद्ध हुलाक मार्फत जाहेरी परेको छ। हुलाक मार्फत दिइएको जाहेरी जिल्ला प्रहरी कार्यालय दाङमा आइपुगेको छ, तर जाहेरी अध्ययनकै क्रममा रहेकाले दर्ता भने भइ नसकेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी अर्जुन प्रसाद तिमिल सेनाले बताएका छन्। हुलाक मार्फत जाहेरी आएको हो, दर्ता भएकै छैन, धेरै कुराहरू मिलेको देखिँदैन, अहिले अध्ययनकै क्रममा रहेको एसपी तिमिल सेनाले बताएका छन्। 5 करोड रुपियाँ भन्दा बढी रकम दाबी गर्दै जाहेरी आए पनि चौधरी विरुद्ध कसले जाहेरी दिएको हो भन्ने प्रहरीले बताएको छैन। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सांसद आफतबा आलमलाई जायन मुद्दामा उन्मुक्ति दिने न्यायाधीश डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जन न्यायाधीश परिषदमा तानिएका छन्। बिहिबार बसेको न्याय परिषदको बैठकले उनीहरूलाई जिम्मेवारीबाट अलग गर्दै परिषदमा तानेको छ। बम विस्फोट गरी व्यक्ति हत्याको आरोप खेपेका आलमलाई जिल्ला अदालत रौतहटका न्यायाधीश थारू र महर्जनको इजलासले गत जेठ 14 गते सफाई गरेको थियो। उक्त आदेशपछि चौतर्फी दबाव बढेसँगै उनीहरूलाई न्याय परिषदमा तानेको बताएका छन्। संविधान सभाको निर्वाचनको अघिल्लो राति 27 चैत 2064मा रौतहटको राजपुर स्थित इटाभट्टामा पोलेर व्यक्ति हत्या गरेको आरोपमा उनी दोषी ठहर भएका थिए। घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 19 असोज 2076मा पक्राउ गरेको थियो। आलमका काका शेख इन्द्र सिंहको घरमा बम बनाउने क्रममा सिंह र ओसी अख्तियार सहित घाइतेहरूलाई जिउँदै इटाभट्टामा जलाएर हत्या गरेको आरोप आलममाथि रहेको थियो। आलमले नै बनाउन लगाएको बम विस्फोटमा परेर घाइते भएकाहरूलाई घटना सार्वजनिक हुने भन्दै जिउँदै इटाभट्टामा जलाएर हत्या गरेको अनुसन्धानबाट देखिएको छ। त्यति बेला प्रहरीले घटनास्थलमा कुनै किसिमको विस्फोट नभएको भनेर मुचुल्का बनाएको थियो। प्रहरी जिल्ला सरकारी वकिल कार्यालय र पुराना वेदन सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने राय दिँदै आएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनचाँदी व्यवसायीले आन्दोलनका कार्यक्रम हाललाई स्थगित गरेको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सरकारले सुनका सबै किसिमका गरगहनामा लगाएको 2% विलासी कर खारेज गर्नुपर्ने, बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्नुपर्ने माग राख्दै उनीहरू व्यवसाय बन्द गरेर आन्दोलनमा रहेको बताएका छन्। आज बिहिबारदेखि सबै व्यवसाय सञ्चालन गरेका छन्। असार मसान्तभित्र माग समाधान नभई विभिन्न विषयका समूह मार्फत साँझ सङ्घर्ष तथा सशक्त आन्दोलन गर्ने चेतावनी व्यवसायीले दिँदै आएको छ। आज बिहिबार पत्रकार सम्मेलन मार्फत नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घले यसबारे जानकारी गराएका हुन्। सुनको मूल्य बढ्दै जाँदा सरकारले राजस्व बढ्दै जाने भएकाले अनावश्यक कर थपेर अवैधानिक कारोबार प्रोत्साहित नगर्न व्यवसायीको माग रहेको छ। विगतमा 10 लाख भन्दा माथिका सुनका गहनामा मात्रै विलासिता शुल्क लागेको थियो, तर अहिलेको बजेट मार्फत अब जुनसुकै मूल्यका सुन वा सुनका गहनामा विलासिता शुल्क लाग्न थालेको छ। बैंक वा होलसेल थोक पसलले धिक्का सुन बेच्दा पनि 2% विलासिता शुल्क लाग्ने आवश्यक आएको बताएका छन्। जुनसुकै मूल्यका सुनका गहना खरिदमा पनि 2% विलासिता शुल्क तिर्नुपर्ने अवस्थाका कारण सुन वा सुनका गहनामा कम्तीमा 6% विलासिता शुल्क तिर्नुपर्ने अवस्था भएको व्यवसायीले जानकारी समेत दिँदै आइरहेको छ।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आफैले गरेको निर्णयबाट पछि हटेका छन्। एक जेठमा बालेनले सूचना प्रविधि समिति संयोजक नवीन मानन्धर, सुशासन समिति संयोजक खेमराज तिवारी, सम्पादन तथा पर्यटन समिति संयोजक आशामान सङ्गत र विद्यान समिति संयोजक मासराज महर्जनको जिम्मेवारी रहेको थियो। उक्त निर्णय खोसिएकोमा वडा अध्यक्षहरूले विरोध जनाएका थिए। उक्त निर्णयबाट मेयर शाह पछि हटेको एक वडा अध्यक्षले जानकारी दिँदै आएका छन्। पछिल्लो समय आफू मेयर शाहले गरेका केही वचनका निर्णयबाट पछि हट्नु भएको छ। एक वडा अध्यक्षले भने उनीहरूको स्थानमा सूचना प्रविधि समिति संयोजकमा एमालेबाट निर्वाचित वडा अध्यक्ष रविन्द्र प्रजापति, काङ्ग्रेसबाट नै निर्वाचित वडा अध्यक्ष दलबहादुर कार्कीलाई सुशासन समिति संयोजक, सम्पादन तथा पर्यटन समितिका संयोजकमा काङ्ग्रेसबाट निर्वाचित विनोद कुमार राज भण्डारी र विद्वान समितिमा राजस्वबाट निर्वाचित रोजिना श्रेष्ठ संयोजक तोकिएको जानकारी दिँदै आएका छन्। दर्शकबिन, बालेनले नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समिति संयोजकको जिम्मेवारी फिर्ता गरेर उपनियम 1 बमोजिम नयाँ संयोजक तोकिएको बताएका छन्। तर नयाँ तोकिएको समिति संयोजकमा रासपाबाट निर्वाचित वडा अध्यक्ष शिरेश बाहेक काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष प्रजापति र कार्की तथा एमालेबाट निर्वाचित राज भण्डारीले भने बालेनले दिएको समिति संयोजकको जिम्मेवारी अस्वीकार गरेका छन्। श्रेष्ठले भने जिम्मेवारी स्वीकार गरिन्। पछिल्लो समय कार्यपालिका बैठक समेत राख्न नसकिरहेका बेला कार्यपालिका र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिँदै आइरहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धुलीखेल नगरपालिकाको 17औं नगरसभा अधिवेशनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको वर्तमान सङ्घीय संरचनामा समावेश प्रदेश सभाको औचित्यमाथि प्रश्न उठाउँदै उक्त सभा खारेज गर्न सङ्घीय सरकारलाई औपचारिक अनुरोध गर्ने निर्णय गरेको छ। नगरसभा सदस्य तथा धुलीखेल नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन नेउपानेले प्रस्तुत गरेको प्रदेश खारेज अनुरोध सम्बन्धी प्रस्तावमा प्रदेश तहका सम्बन्धमा पुनर्विचार गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। प्रस्तावमाथि छलफल प्रस्ताव नगरसभाले उक्त प्रस्तावलाई सर्वसम्मत रूपले पारित गरेको जानकारी नगर प्रमुख अशोक श्रेष्ठले जानकारी दिँदै आएका छन्। उनले सञ्चालन मार्फत जानकारी दिँदै लेखेका छन्, धुलीखेल नगरको 17औं अधिवेशनबाट प्रदेशसभा खारेज गर्न सङ्घीय सरकारलाई अनुरोध गर्ने भनी नगरसभा सदस्य अर्जुन नेउपानेद्वारा प्रस्तुत प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको जानकारी दिँदै आएका छन्। नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू तथा अन्य सभा सदस्यहरूको पूर्ण उपस्थिति र सर्वसहमतिमा पारित सो निर्णयलाई स्थानीय तहबाट उठाएको गम्भीर नीतिगत सन्देश लिएको जानकारी दिँदै आएका छन्। वर्तमान सङ्घीय संरचनामा देखिएको कार्यक्षमता, जवाबदेहिता र लागत सम्बन्धी बहसबीच आएको धुलीखेल नगरपालिकाको यो निर्णयले प्रदेश तहको औचित्य तथा सुधारको आवश्यकता विषयमा राष्ट्रिय तहमा पुनः बहस सुरु गर्ने जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम जनता पार्टी निकटको आम सुकुम्बासी सङ्घले दोहोरो चरित्र सच्याउन काठमाडौँ महानगरपालिकालाई आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाको दोहोरो चरित्रका कारण आम सुकुम्बासीलाई दुखित बनाएको भन्दै सङ्घले त्यसलाई नसच्याई महानगरको कार्यालय घेराउ गर्ने चेतावनी दिँदै आएको छ। आम सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घका अध्यक्ष कालबहादुर विकले आज एक विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाहलाई दोहोरो चरित्र सच्याउन आग्रह गरेको छ। उनले महानगरले दोहोरो चरित्र नसच्याएर सुकुम्बासीको समस्याप्रति खेलवाड गरे त्यसका विरुद्धमा जस्तोसुकै आन्दोलन गर्न आफूहरू तयार रहेको चेतावनी दिँदै आएका छन्। भूमि समस्या समाधान आयोगले लागत सङ्कल्प गर्छु भनी जारी भएको 35 दिने सूचना आधारमा महानगरले पत्र जारी गरेको, तर फेरि असार 2 गते अर्को पत्र जारी गर्दै मनोमानी गर्न थालेको सङ्घका अध्यक्ष विकले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बिहिबार साँझ देशका विभिन्न स्तरमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार बागमती प्रदेशका धेरैजसो स्थानहरूमा वर्षा भइरहेको छ। त्यस्तै कोशी, मधेस, सुदूरपश्चिम र गण्डकी प्रदेशका थोरै स्थानमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षा भइरहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
चर्किरहेको जारी इरान इजरायल युद्धले विश्वव्यापी तनाव बढाएको छ। ती देशहरूबाट अन्य देशका आफ्नो आफ्नो नागरिक फिर्ता बोलाइरहेका छन्। कतिपयले धमाधम लागिरहेका छन्। युरोपेली लगायत अन्य देशले इजरायलबाट आफ्ना नागरिक फिर्ता ल्याउन थालिसकेका छन्। आफ्ना नागरिक फिर्ता लागिसकेको छ भने छिमेकी देश भारतले पनि तेरानाथबाट केही विद्यार्थीलाई उद्धार गरेको छ। यस्तै पोल्यान्डले पनि आफ्ना केही नागरिक घर ल्याएको छ, तर नेपाल भने विज्ञप्ति मार्फत जारी गरेर बसेको छ। नेपालले अझै पनि आफ्ना नागरिकलाई त्यही सुरक्षित रहन मात्र भनेको छ। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा 5000 नेपाली नागरिक रहेका र सबै सुरक्षित स्थानमा रहेका दावी गरिरहेको बताएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता एवं सहसचिव कृष्णप्रसाद ढकालले भने सुरक्षा गाइडलाइनलाई फलो गरेर नेपाली बसेका छन्, उनीहरूलाई अहिले फर्काउने अवस्था छैन, तर फर्काउनै परे पनि सरकारले त्यसबारे तयारी गर्ने उनले बताएका छन्। उनका अनुसार इरान र इजरायलमा रहेका नेपालीको विवरण सङ्कल्प गर्ने काम भइरहेको छ। इजरायल स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गरी त्यहाँ रहेका नेपालीलाई एउटा फारम भर्न भनेको छ। उक्त फारमका आधारमा को नेपाली कहाँ छन् भन्ने जानकारी प्राप्त हुने र फर्किन चाहनेले त्यसको व्यवस्था सरकारले गर्ने जनाएको छ। कोही उतै बस्न चाहन्छन् भने त्यही अनुसार सुरक्षा प्रत्याभूति दिलाउने पनि बताएको छ। इजरायल र इरानमा रहेका नेपालीलाई उद्धार गर्ने प्रयोजनका लागि विवरण फारम भनी परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइट राखेको छ। इजरायल स्थित स्थानीय सरकारको सम्पर्कमा आफू रहेको मन्त्रालयले जानकारी दिँदै आवश्यकता अनुसार व्यवस्थापन गर्ने जनाएको छ। इरान इजरायल द्वन्द्वलाई लिएर नेपाल गम्भीर नरहेको कतिपयको बुझाइरहेको छ। यसअघि हमास र इजरायल बीच भएको युद्धमा 10 जना नेपाली मारिएका थिए। विपिन जोशीको अझै पनि अत्तोपत्तो छैन। उनको रिहाईमा नेपाल असफल भइसकेको छ। जोशी बेपत्ता हुँदा पनि नेपाल नजितेको विभिन्न स्तरबाट टिप्पणी भइरहेको छ। परराष्ट्र विज्ञ एवं पूर्व राजदूत टङ्क कार्की युद्धको भुमरीमा विश्व फस्दै जाँदा पनि नेपालले चासो नदेखाएको बताएको छ। नेपालले समयमै आफ्नो कूटनीतिक च्यानल प्रयोग गरेर आफ्ना नागरिक सुरक्षा गर्नुपर्छ कार्कीले भने। जहाँ चर्को युद्ध चलिरहेको छ त्यहाँ हजारौं नेपाली छन्, तर नेपाल प्रेस नोट जारी गरेर नेपालीहरूलाई सुरक्षित रहेको भनिरहेको छ। उनले सरकारको काम कारबाहीप्रति चित्त दुखाइरहेको बताएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पत्रकारलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सरकारले पहल गर्ने बताएको छ। सामाजिक सुरक्षा कोषको सहकार्यमा दर्शकबिन नेपाल पत्रकार महासङ्घद्वारा आज पोखरामा आयोजित सामाजिक सुरक्षा कोषमा वृहत आबद्ध छ भन्दै पत्रकार सङ्घको सम्बन्धको कार्यशैलीमा सञ्चार मन्त्री गुरुङले सञ्चार तथा मन्त्रालय मातहतका संस्था र निकायमा कार्मिक रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यक्रम लागू गर्दै जाने उल्लेख गरेका छन्। ठूला सञ्चार गृह सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेका छन्। कर्म सबै सञ्चार गृह र तिनमा कार्यरत पत्रकार तथा कर्मचारीलाई पनि कोषमा आबद्ध गर्नुपर्छ। मन्त्री गुरुङले भने सरकारको नीति तथा कार्यक्रममा पनि सामाजिक सुरक्षा कोषमा आबद्ध बढाउने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ दर्शक।